सम्माननीय सभामुख महोदय, आज हामी एउटा राजनीतिक महान अग्रगामी छलाङ हानिसकेपछि पहिलो पटक नयाँ सन्दर्भमा प्री बजेटबारे छलफल गर्दैछौँ।
उहाँ बोलिसकेपछि लक्ष्मणजी आउनुहुन्छ र उपसभामुख।
यो जुन बजेटका सिद्धान्त प्राथमिकताहरू माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ, यो आधारभूत रूपमा मूलभूत रूपमा सही छ, सकारात्मक छ र उहाँले विज्ञताको जगमा खडा भएर जुन खालको मेहनत परिश्रम गरेर प्राथमिकताहरू तोक्नु भएको छ, पूर्वाधार विकास, सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका
मान्यज्यूको समय 10 मिनट छ है।
विषयहरू सकारात्मक छन्। त्यसका लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर मलाई के लाग्छ भनेदेखि यो बजेटले एउटा समाजवाद उन्मुख अर्थव्यवस्था कस्तो हो भन्ने कुरा जनसाधारणमा यो बजेटको प्राथमिकता सिद्धान्त सार्वजनिक हुने बित्तिकै एउटा जनसाधारणले पनि राम्रोसित बुझ्ने, स्पष्ट हुने र फेरि समाजवाद उन्मुख भनेपछि अर्थात् हामीले जो जनतामा जाँदाखेरि घोषणापत्र जारी गरेका छौँ, त्यसै गरी हामीले भोट माग्दाखेरि जनतालाई भनेका थियौँ राजनीतिक स्थायित्व, विकास, पूर्वाधार, समृद्धिका कुरा भनेका थियौँ। त्यसमा पनि समाजवाद उन्मुख भनेपछि मलाई के लाग्छ त भन्दाखेरि ती पिछडिएको वर्ग, ती गरिब, ती निमुखाहरूलाई हामीले यो बजेट प्रस्तुत भएपछि कसरी आशा जगाउन सक्छौँ? खस्रोका बोट मुनि बस्ने ती गरिब जनताले यो बजेटबाट के लाभ पाउँछन्? उनीहरू कसरी आशावादी हुन सक्छन्? उनीहरूलाई कसरी हामी आशा जागृत गराउन सक्छौँ? मुख्य कुरा त्यो जस्तो लाग्छ। त्यसकारण म फेरि यो आधारभूत रूपमा, मूलभूत रूपमा सही छ, सकारात्मक छ र फेरि जोड दिनुपर्ने कुराहरूमा अलिकति आफ्ना भनाइहरू राख्न चाहन्छु। जस्तो यो कुरा साँचो हो कि यहाँ धेरै कुरा आएका छन्, राम्रा कुरा आएका छन्, तर फेरि मैले स्पष्ट पार्न के चाहन्छु त भन्दाखेरि के हो त हामीले जोड दिने विषयहरू, के हुन् त हाम्रा ध्यान दिने विषयहरू? यहाँ पूर्वाधार विकासको कुराहरू, सुशासनका कुराहरू, अनि त्यस्तै गरी समृद्धिका कुराहरू, गरिबी निवारणका कुराहरू, सबै कुराहरू छन्। तर प्रष्ट रूपमा यो चाहिँ जोड दिने विषयहरू यी हुन्, ध्यान दिने विषयहरू यी हुन् भनेर मलाई लाग्छ आगामी बजेटमा प्रष्ट रूपमा आउनुपर्छ। एक र दोस्रो कुरा, यो छलफललाई हामी महान अग्रगामी फड्को हानिरहेका छौँ राजनीतिक रूपमा, अब आर्थिक रूपमा पनि त्यो फड्को हान्न हामी अगाडि बढिरहेका छौँ। यस अर्थमा मलाई के लाग्छ त भन्दाखेरि यो राजनीति नै सबै कुराको चाहिँ निर्णायक तत्त्व हो। यसमा पनि अर्थ राजनीति अर्थात् राजनीतिक दृष्टिकोणद्वारा यो आर्थिक दृष्टिकोण निर्धारण हुन्छ। हाम्रो आर्थिक दृष्टिकोण कस्तो हुनुपर्छ भन्दाखेरि मलाई लाग्छ वास्तवमा त्यो तल्लो वर्ग र ती किसानहरू जो 45% किसानहरू जसको आफ्नो जमिन छैन तर ती कृषि पेसामा आधारित छन्, ती उनको 4 महिनादेखि 6 महिनासम्म खान पुग्दैन। ती खान नपुग्ने किसानहरूलाई हामी कसरी चाहिँ कृषिको आधुनिकीकरण, विविधीकरण, यो व्यावसायीकरण गर्ने कुरा त हामीले गरेका छौँ, त्यो ठिक छ, एकदम म त्यसमा सहमत छु। तर ती किसानहरूको चाहिँ 4 महिनादेखि बढी खाना पुग्न नसक्ने स्थितिको अन्त्य कसरी गर्छौँ? र उनीहरू कृषि पेसामा छन्, उनीहरूसित चाहिँ खाना पुग्ने जमिन छैन। यस्तो सही ढङ्गले हामी समाधान कसरी गर्छौँ, यी कुराहरूमा पनि पर्याप्त ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी मलाई जोड दिनु पर्ने के लाग्छ भनेपछि आत्मनिर्भर हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, यो आत्मनिर्भर हुनुपर्छ र स्वतन्त्र हुनुपर्छ भन्ने सन्दर्भमा मलाई के हुन्छ। त्यसै गरी फेरि मलाई यो स्वतन्त्र हुनुपर्छ, आत्मनिर्भर अर्थतन्त्र हुनुपर्छ भन्दै गर्दाखेरि एउटा कुरा नराम्रोसित खड्किएको छ। भारतीय लगानीमा 5 करोड रुपियाँसम्मका परियोजना उसले सोझै कार्यान्वयन गर्न पाउने निर्णय गरिएको कुरा सार्वजनिक भएको छ। यो प्रावधान नेपाल भित्रिने वैदेशिक सहायतालाई व्यवस्थित गर्न बनाइएको विकास सहयोग नीति 2071 को 2.2.9 को ठाडो बरखिलाफ हो। यदि हामी समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्दैछौँ, स्वतन्त्र अर्थतन्त्रको कुरा गर्दैछौँ भने यो वैदेशिक सहायता परिचालनमा यसले कस्तो असर गर्छ, यसले कस्तो परिणति ल्याउँछ, यो कुरामा त हामी सहमत छौँ नि। अहिले बाह्य सहायता र बाह्य पुँजीको चाहिँ थिचोमिचो अलिक दबाब हामीलाई चाहिँ अलिकति नमिठो लागिरहेको छ। हामी अग्रगामी फड्को हानेको कुरा गरिरहेका छौँ भने यो बेलामा जनताले जनादेश दिएका छन्, फलामे हात दिएर पठाएका छन्। यस्तो बेलामा हामी राष्ट्रिय स्वाभिमानलाई उच्च पार्ने, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, स्वतन्त्र अर्थतन्त्रको विकास गर्ने कुरामा किन दृढ हुँदैनौँ? यो पनि त्यत्तिकै छलफलको विषय छ भन्ने मलाई लाग्छ। एउटा दूरदृष्टि, बलियो इच्छा शक्ति र प्रतिबद्धताका साथ सरकार आइरहेको कुरा जनताले अपेक्षा गरेका छन्। यस्तो स्थितिमा हामीले स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने कुरामा सर्वाधिक जोड दिनै पर्छ। अब अर्को, हामी रोजगारीको ग्यारेन्टी कसरी गर्छौँ? रोजगारीको ग्यारेन्टी गर्ने, बेरोजगारको अन्त्य गर्ने कुरा त हामीले गरेका छौँ। हामीले युवाहरूलाई चाहिँ कृषिमा कसरी आकर्षित गर्छौँ, त्यसका योजना र कार्यक्रम ठोस ठोस रूपमा मूर्त रूपमा यहाँ त छैनन्। वास्तवमा मैले यो भन्नै पर्छ कि यहाँ सबै कुरा छन्, तर जुन यो निरन्तरतामा क्रमभङ्गको अपेक्षा गरेको छ सिङ्गो राष्ट्रले, जनताले, हामी सबैले अपेक्षा गरेका छौँ, यो निरन्तरतामा क्रम भङ्ग गर्ने गरी आएको छैन। यो निरन्तरतामा क्रम भङ्ग गर्ने गरी अबको बजेट आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी मलाई के लाग्छ भने कृषि हाम्रो आधारभूत कुरा हो, कृषिमा विकास गर्नु अनिवार्य कुरा हो, तर हाम्रो प्राथमिकता भनेको पर्यटन हो। अब यहाँ पर्यटनलाई प्राथमिकता राखिएको छ, यो खुसीको कुरा हो। तर मलाई के लाग्छ त भन्दाखेरि अब हामीले पर्यटन, जलविद्युत, त्यसै गरी कृषि वन, त्यसै गरी खनिज जडीबुटी, यसलाई प्राथमिकतामा राखेर अब यहाँनिर आउँछ कि हामीले शिक्षामा सर्वाधिक जोड दिन सकेनौँ, शिक्षाको विकास गर्न सकेनौँ भने वास्तवमा यी सबै कुरा चाहिँ हाम्रा चाहिँ भाषणमा मात्रै सीमित हुनेछन्, जनताका अपेक्षाहरू तुषारापात हुनेछन्। शैक्षिक विकासका लागि यो कुरा मैले भनिरहनु पर्दैन कि शिक्षाका अभिप्राय बौद्धिक शिक्षा, शारीरिक शिक्षा र अहिलेका लागि सर्वाधिक जोड दिनुपर्ने प्राविधिक शिक्षा हो। मलाई के लाग्छ भने प्राविधिक शिक्षामा सर्वाधिक जोड दिँदै हामीलाई चाहिँ दशौं लाखको सङ्ख्यामा प्राविधिकहरू चाहिएका छन्, चाहे त्यो पर्यटन विकासका लागि होस्, चाहे त्यो कृषि विकासका लागि होस्, चाहे त्यो जलविद्युत विकासका लागि होस्, चाहे खनिज जडीबुटीको विकासका लागि होस्, यी सबैका लागि वास्तवमा कि अब हामीले शैक्षिक विकासमा जोड दिनुपर्छ। तर शिक्षाको बजेट कटौती हुँदैछ, हो बजेट उत्पादन कमी भएको छ, त्यसमा सोच्नुपर्छ, तैपनि शिक्षामा हामीले जोड दिनैपर्छ। शिक्षाको विकास बिना अहिले पनि कुरा आइसकेको छ, विकास बिना अरू विकासको चाहिँ आशा राख्नु वास्तवमा त्यति फलदायी हुँदैन। अब बजेटका अनुशासनको बारेमा अर्थमन्त्रीज्यूले चाहिँ राम्रो कुरा ल्याउनु भएको छ र नियन्त्रणका प्रस्तावनाहरू पनि ल्याउनु भएको छ, तर सहजीकरणका प्रस्तावनाहरू आएका छैनन्। यहाँ चुनौतीहरू पनि अलिक बढी छन्, श्वेतपत्रमा चुनौतीहरू बढी थिए, तर त्यो चुनौतीलाई समाधान गर्ने उपायहरूका बारेमा चाहिँ अलि बढी चाहिँ ध्यान दिनुपर्छ, अलिकति बढी घोत लिनुपर्छ र ती उपायहरू दिनुपर्छ भन्ने मलाई लाग्छ। अब भ्रष्टाचार मैले भनिरहनु पर्दैन कि भ्रष्टाचार आज देशको चाहिँ ठुलो शत्रुको रूपमा खडा भएको छ। यदि भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेन भने समृद्धिको कुरा त 10,000 कोस टाढाको कुरा छ, यी सारा महानतम राजनीतिक उपलब्धि उल्टिन सक्छन्। त्यसकारण भ्रष्टाचार नियन्त्रणमा लाग्नुपर्छ भन्ने कुरा स्वतः छ। अब म यो भूकम्पले अतिशय प्रभावित जिल्ला सिन्धुपाल्चोकको पनि प्रतिनिधित्व गर्ने भएको हुनाले यो अरू सबै कुरा त छँदैछन्। यो सहुलियत ऋणको कुरा गरिएको छ। यो सहुलियत ऋणको कुरा गर्दाखेरि बैंक व्यवस्थापनमा चाहिँ धेरै जानकार हुनुहुन्छ हाम्रो माननीय अर्थमन्त्रीज्यू। वास्तवमा 7,67,000 भूकम्प पीडित मध्ये अहिलेसम्म 7,000ले मात्रै, 700ले मात्रै यो सहुलियत ऋण पाएका छन्। त्यसकारण यस दिशातर्फ पनि ध्यान जाओस्। अब अर्को साना तथा मझौला योजनाहरू प्रदेशले गर्ने, स्थानीय सरकारले गर्ने भनिएको छ, त्यसको व्यवस्थापन हामी कसरी गर्छौँ? त्यसको व्यवस्थापन राम्रोसित गर्न सकिएन भने पूर्वाधार विकास र आर्थिक विकास यी सबैका कुराहरूको जग बस्दैन। जगै नबसेपछि हावामा त हामीले कुनै चाहिँ आर्थिक विकास गर्न सक्ने छैनौँ। त्यसै गरी म
मान्य श्री लक्ष्मण लाल कर्ण, मान्यज्यूको समय 8 मिनट, त्यसपछि राजेन्द्र।